जसपा अध्यक्ष उपेन्द्र यादवले दिए वर्तमान सरकारलाई भ्रष्टको संज्ञा। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले केपी शर्मा ओली नेतृत्वको सरकार इतिहासकै भ्रष्ट सरकार भएको दावी गरेका छन्। जनता समाजवादी पार्टी जसपा नेपाल रौतहटको प्रथम जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष यादवले ओली सरकारबारे यस्तो टिप्पणी गरेका हुन्। अध्यक्ष यादवले ओली सरकारबाट इतिहासमै लेखिने गरी भ्रष्टाचार, कुशासन र लुटतन्त्र मचाइएको दावी गरेका छन्। सरकारले जनतालाई भ्रममा राखिरहेको यादवको दावी छ। आज मुलुकमा सुशासनको नाममा कुशासन चलिरहेको छ। देशमा सुशासनको नाम निशाना नै छैन। भ्रष्टाचार नियन्त्रणको कुरा छोडौं, यादवले भनेका छन्। आज भ्रष्टाचार तन्त्र, लुटतन्त्र, कमिसन तन्त्र, देशको यो अवस्था नेपालको इतिहासमै मैले कहिल्यै देखेको थिइनँ। अध्यक्ष यादवले देशको अर्थतन्त्र धराशायी बनेको र कृषि उद्योगको विकास र शिक्षा तथा स्वास्थ्यमा व्यापक सुधार आवश्यक रहेको बताएका छन्। तर ओली नेतृत्वको सरकारबाट यस्ता विषय पूरा नहुने उनको भनाइ छ। सरकार गठन पूर्व असार 17मा गरेको सहमतिमा झैं संविधान संशोधनको प्रक्रियामा कंग्रेस एमाले अगाडि बढ्ने अवस्था नरहेको दावी यादवको छ। उनले सरकारको नियत नै संविधान संशोधनमा नभएको बताएका छन्। सरकारप्रति आक्रामक देखेका यादवले जसपा नेपाललाई भने सत्ता पक्षमै उभ्याएका छन्। सत्ता पक्षमै उभिने र सत्ता पक्षकै रुखो आलोचना गरिरहँदा उनीप्रति आममा भने प्रश्न उठिरहेको छ। जसपा अध्यक्ष यादवले सरकारप्रति गरेको टिप्पणी तपाईलाई कस्तो लाग्छ? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।